सावायेहाङ मुन्धुम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा सेवारो दर्शन नमस्ते। म रामकुमार सिंह थेबे, साङदाङ वरुम्साबा तेजबहादुर मियाङ्बो गुरुको साथमा बेलायतबाट। आज हामी यो सावायेहाङ मुन्धुमलाई मुन्धुमको भित्रका कुराहरू, विशेष गरेर सावायेहाङ मुन्धुममा चाहिँ छोटकरीमा हुन्छ भने त्यो भित्रको चाहिँ अझै विस्तृत जानकारी अथवा व्याख्या विश्लेषण गर्नको लागि हामीले यो तयारी गरेको एपिसोड आज 23औं एपिसोडमा यहाँहरूलाई स्वागत तथा अभिनन्दन फेरि पनि चढाउन चाहन्छु। र हाम्रो साथमा हाम्रो तेजबहादुर मियाङ्बो गुरु पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरिहाल्नु पर्यो। सेवारो गुरु।
हजुर, सेवारो, सम्पूर्णमा सेवारो।
अनि कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
हजुर, आरामै भन्नु पर्यो, ठिकै छ।
युकेमा त अहिले एकदमै गर्मी पो छ त होइन? आज कति, आज त 31 डिग्री कति छ भनेको सुनेको थिएँ।
हो नि, धेरै हो। हो।
म त कामबाट आएर दिउँसो एकछिन सुत्नु पर्यो भनेको त नसक्ने रहेछ, निकै साह्रै पर्ने रहेछ। जे होस्, युकेको समर अहिले समर लागेको छ र यो जुन जुलाईमा एकदमै गर्मी हुन्छ र यो गर्मीमा कोही छैन, नेपालको याद आउँछ घरिघरि, तर फेरि विन्टर लागेपछि अनि त्यहाँबाट चाहिँ फेरि नेपालको याद कता हराउँछ हराउँछ, त्यो आफ्नै ठाउँमा छ। जे जे भए पनि हामी यो आउने हप्तामा निकै गर्मी छ भन्ने कुरोहरू पनि सुनिएको छ, सायद त गर्मी नै हुन्छ होला। र गुरु, आज हामी सावायेहाङ मुन्धुम ए को व्याख्या विश्लेषणमा हामी 23औं एपिसोडमा आइपुगेका छौँ र जुन चाहिँ 22औं एपिसोडमा चाहिँ हाम्रो लाहादाङ्नाको अन्तिम भएको भन्दा पनि उहाँहरू लाहादाङ्ना र सुसुएन लालायङको चेली माइतीबाट जम्मा चारजना छोरी र एकजना छोरा जन्मेको उसमा आइपुगेका छौँ र त्यहाँदेखि आज अगाडि बढ्न चाहन्छौँ। र आज चाहिँ त्यो चारजना छोरी मान्छे र एकजना छोरा मान्छे को कहानी आजदेखि चाहिँ, कहानी भन्नाले उहाँहरूको जीवन, जुन हाम्रो हामी सृष्टिमा मानिस कसरी सृष्टि भयौँ त भन्ने विषयमा चाहिँ यिनै चारजना छोरी मान्छे र एउटा छोरा, जुन चाहिँ सुसुएन लालायङ र लाहादाङ्नाको छोरा छोरीहरूबाट चाहिँ हामी अब सृष्टिको क्रमशः सुरु हुन्छ। र आज त्यहाँदेखि चाहिँ अब युपुगेम्बाको लाहादाङ्नाको छोराछोरीबाट चाहिँ आज हामी कन्टिन्यू अगाडि बढ्न चाहन्छौँ। र हजुरहरूले यो धेरै गाह्रो कुरो छ मुन्धुमको विषय बुझ्नुको लागि हाम्रो, किनभने मुन्धुम भन्ने कुरो चाहिँ धेरै वर्ष झन्डै झन्डै युगौँ युगसम्म चाहिँ हाम्रो मुन्धुमहरू लोप हुँदै गयो। लोप भन्नाले पनि विभिन्न राजनीतिक र धार्मिक को चपेटामा परेर अलिकति हाम्रो मुन्धुमहरू र हाम्रो धर्म अलिकति ओझेलमा पर्दै गएको र पछि महागुरु फाल्गुनन्द आउनु भएपछि यो मुन्धुमलाई फेरि पुनरुत्थान जस्तो गर्नुभएको र यसमा धेरै वर्षसम्म हराएर बसेको अथवा लोप भएर बसेको मुन्धुमलाई एकैचोटि यसरी अगाडि सार्दाखेरि हजुरहरूलाई बुझ्नु निकै साह्रो पर्छ। तरै पनि हामीले बुझाउने कोसिस गर्छौँ र कुनै कुरो बुझ्नु सक्नुहुन्न भने हजुरहरूले हामीलाई इनबक्स गर्न सक्नुहुन्छ। हामी त्यो हजुरको इनबक्सलाई अथवा हजुरको मेसेजलाई हेरेर हामीले व्याख्या गर्ने र हजुरलाई बुझाउने कोसिस गर्ने नै छौँ, होइन गुरु?
हजुर, ठिक हो।
यही नै गरौँ। र आज यो धेरै ढिला नगरिकन हजुरलाई, दर्शकवृन्दहरूलाई आज के आउँदैछ त भनेर एकदम उत्सुकता साथमा उहाँहरूले जुन पर्खिरहनुभन्दा, म धेरै बोल्नुभन्दा हजुरलाई नै आजको विषयलाई अगाडि सारिदिनु हुनको लागि म हजुरलाई विनम्र अनुरोध गर्दछु। सेवारो गुरु।
हजुर, सम्पूर्णमा सेवारो। र आज 23औं श्रृङ्खलामा हामी आइपुगेका छौँ।
र योभन्दा अगाडिको श्रृङ्खलामा चाहिँ हामीले माङ्साहरू सुसुलालावेङ र लाहादङनाको जीवन लीला बारेमा हामीले व्याख्या गरेको थियौँ। अनि उनीहरू सुसुलालावेङ र लाहादङना चेली मैती एक आपसमा मिसिएर उनीहरूबाट सन्तान भएको र काई सोधो भनिन्छ हाम्रो मुन्धुममा। अब उनीहरूबाट नै काई सोधो या त साइनो सम्बन्ध बिग्रेर चाहिँ पापको चाहिँ जन्म भएको भन्ने व्याख्याहरू हामीले मुन्धुमले भने अनुसारको व्याख्या हामीले गरेको थियौँ। र त्यो कुरो चाहिँ 22औँ श्रृङ्खलामा अन्त्य भएर अब हामी 23औँ श्रृङ्खलामा चाहिँ ती चेली र मैती मिसिएर वा त काई सोधो फ्याँकमा गरेर बिग्रेर जन्म भएका सन्तानहरू त्यो हामीले 22औँ श्रृङ्खलामा नै व्याख्या गरिसकेका छौँ। चार बहिनी र एउटा पुरुष रूप चाहिँ सावा युप्पुगेम्बा। अब आज चाहिँ तिनै सावा युप्पुगेम्बा र चार बहिनी चेलीहरूको जीवन लीलाको बारेमा हामी व्याख्या गर्ने प्रयास गर्दछौँ। र यो मुन्धुम भन्ने कुरो सुनिरहेर बुझे जस्तो लागे पनि बुझिएको हुँदैन। यसलाई चाहिँ अझै धेरै गहिरिएर चाहिँ बुझ्नुपर्ने हुन्छ। र अहिले अब यस क्रममा अब चाहिँ माखी सिवासा वा भनौँ भौतिक शरीरमा रगत भएका मानिसहरूको जन्म अब यसरी चाहिँ क्रमश रूपले हुँदै आएको, अनि चाहिँ हाम्रो शरीरलाई चाहिँ सम्पूर्ण पापहरूले ढाकेको, जन्मसिद्ध हामी पापी भएर चाहिँ जन्मुनुको कारण चाहिँ काई सोधो बिग्रेको भन्ने चाहिँ मुन्धुमबाट बुझिन्छ। र अब यहाँ चाहिँ अहिले पा बाबु चाहिँ सावा युप्पुगेम्बा, सावा युप्पुगेम्बा पनि माङ धक्कुधक माङ्सा हो, तर रगत पुरुष र स्त्रीको रगत माङ्साहरूको रगत मिसिएर जन्मेकोले गर्दाखेरि उनी चाहिँ माखी सिवासा भन्छ हाम्रो मुन्धुममा। उनी चाहिँ अब पहिलोपल्ट पृथ्वीलोकमा बाबु भएको, उसका पनि सन्तानहरू जन्मिएको। अब यहाँ पाग र लच्छा, किनभने त्यति बेला पुरुष रूप ऊ मात्रै थियो बाबु बाहेक सुसुलालावेन माङ, तर यो माखी सिवासा चाहिँ अर्ध मानिस अर्ध देवता सावा युप्पुगेम्बा चाहिँ अब ऊ चाहिँ अब पुरुष पृथ्वीलोकमा नै उही मात्रै थियो, मानिस अबको रूप लिँदै आउनेमा गर्दा ऊ चाहिँ एउटै मात्रै बाबु, हामी सबैको बाबु भनौँ न, हाम्रो बाबु बाजे बराजु सबैको बाबु। पाग र लच्छा माग र वे वे भनेको चाहिँ आमाहरू चाहिँ बेग्ला बेग्लै, अगाडिको मुन्धुममा भनेको थियौँ, उत्तर दिशामा जन्मेको, पूर्व दिशामा जन्मेको, दक्षिण दिशामा जन्मेको, पश्चिम दिशामा जन्मेको महिलाहरू, स्त्री रूपहरू। यो तागेरा निङवाफुमा माङको योजना अनुरूप जन्मेका माङ्साहरू हुन् यिनीहरू। र तिनीहरूलाई चाहिँ पाग र लच्छा माग र वे वे भनेको छ। अब यसमा चाहिँ सबभन्दा पहिला माखी सिवासा सावा युप्पुगेम्बाको छोरा फेम्बोसा सुहामफेबा। अब यहाँ चाहिँ यो सुहामफेबा, सावा युप्पुगेम्बा र सुसुलालावेन यिनीहरू पुरुषहरू हुन्। र माङ पुस्तावारीमा सबभन्दा पहिलो सुसुलालावेन पुरुष रूप हो, उसको छोरा सावा युप्पुगेम्बा हो। सावा युप्पुगेम्बाको पहिलो छोरा सुहामफेबा हो। यो कुरा चाहिँ हाम्रो लेखाइमा भनाइमा एवं हाम्रो साम्चिक मुन्धुममा पनि तल माथि वर पर भएको छ। कतै चाहिँ सुहाम्फेबा चाहिँ जेठो, कतै चाहिँ सावा युप्पुङ केम्बा नै हो पहिलो पुरुष, कतै चाहिँ सुसु लालावेन हो भनेर यसरी मिक्स भएकोले गर्दाखेरि हामी सबै अन्यलमा छौँ। तर यसलाई हामीले राम्ररी हाम्रो पुरानै मुन्धुम, यो चाहिँ पहिला लोप भएर बसेको थियो, प्रकाशमा आएको थिएन, त्यही भएर हामी सबै अलमल्लमा परेका थियौँ। अनि कसैले चाहिँ मुजिकना खियाउनाको छोरा सावा युप्पुङ केम्बा भन्यौँ भन्दै आइयो, कतिले चाहिँ सुसु लालावेन भन्दै आइयो, कति ठाउँमा चाहिँ सुहाम्फेबा भन्ने पनि पाइन्छ। यो कुराहरू चाहिँ तर अब यहाँ चाहिँ यसो भन्छ, सावा युप्पुङ केम्बा सुसु लालावेनको छोरा सावा युप्पुङ केम्बा याङसिङको सँगमा ऊ चाहिँ अब माइती हो, त्यति बेला पहिला जन्मेको माइती। र मेरिङ म्याङ्गेन आमा भनेको चाहिँ उसको चेली, सहोदर चेली, आफ्नै बहिनी थोसुलुङमा फियालुङमा ऊ चाहिँ उत्तर दिशामा जन्मिएका थिइन्। अनि पछिबाट उसका सन्तानहरू उत्तर दिशामा फैलिँदै गएका थिए। यही कुरोलाई चाहिँ कति हाम्रो साम्चिक मुन्धुमहरूमा पनि सावा युप्पुङ केम्बा डुल्दै जाँदाखेरि उत्तर दिशामा जाँदाखेरि एउटा महिला चाहिँ तान बुन्दै बसेको जङ्गलमा भेटेको थियो। अनि ऊ चाहिँ उसैलाई भेटेर ऊबाट सन्तान भयो भन्नेहरू उल्लेख भएको पाइन्छ। तर यो थोसुलुङमा फियालुङमा चाहिँ कसको छोरी हो भन्दा उसको बाबु नै नभएको यस्तो हाम्रो मुन्धुमहरू पाइन्छ। तर यो मुन्धुमले एकदमै सफासँग बुझिने गरी भनिएको छ, थोसुलुङमा स्वयं सावा युप्पुङ केम्बाकै बहिनी जेठी चाहिँ हो। अनि उनीसँग अब उनीहरूसँगै बढ्दै आउँदाखेरि सुसु लालावेन पनि अब तन्नेरी भयो, अनि फियालुङमा पनि तरुनी भयो। अनि तरुनी र तन्नेरीको जवानी हुँदै गएपछि अब चेली मैती एक आपसमा उनीहरू मन परापर भयो, आफ्नो जवानीको प्यास उनीहरूले चाहिँ मिसाए। उसले चाहिँ अब नुनिङवा चोक्नु नुफुङवा काम्नु भनेको उनीहरूको मनैबाट भित्र इच्छाबाट मन परापर गरेर अब फेम्बोसा र सिम्बोसा थिए उनीहरू, पुरुष र स्त्री। तर यो पुरुष र स्त्रीको वरक कामेसिरो भनेको चाहिँ उनीहरूको रगत मिसाए फेरि। अब खासमा यो पनि काई सोधो फेकमा नै हो, तर बाबु र आमाको पालादेखि यही हुँदै आएको। अनि तागेरा निङवाफुमाङको योजना पनि यसो नभरिकन पृथ्वीलोकमा मानिस फैलिएर जाने अन्य कुनै बाटो नभएको, त्यसले गर्दाखेरि भौतिक शरीरधारी भएका मानिसहरूमा यो कर्म हुँदै आएको हो भन्ने बुझिन्छ। अनि यसरी चाहिँ उनीहरू दुईजना मिसिएर थोसुलुङमा फियालुङमा अब गर्भवती भइन्। अनि उसको समयमा दिन प्रतिदिन उसको भुँडी बढ्दै गयो। अनि त्यसरी नै दिन हप्ता महिना बढ्दै बढ्दै गएर 10 महिना पुग्दाखेरि अब उसले जन्माएको पनि माखी सिवासा हो। माखी सिवासाको छोरा माखी सिवासा नै हुन्छ, माखी सिवा रगतबाट जन्मेको। अब साधाम लोरेआङ, अब अहिले चाहिँ माखी सिवासा भएकोले रगतबाट जन्म हुने सन्तान जन्माउने भएकोले अब साधाम लोरे भनेको उसलाई चाहिँ अब एकदमै कष्टमय परिस्थिति उसले चाहिँ सामना गर्नु पर्यो। अनि रगत पक्ष भएर सन्तान जन्माउनु पर्ने भयो। हो, त्यसरी जन्माएको पहिलो पुरुष रूप फेम्बोसा चाहिँ सुहामफेबा थियो भनेर भनेको छ यहाँ मुन्धुममा। अब उसले चाहिँ त्यसरी सुहामफेबा सावान वान्द्रो। अब यो माथिको भनाइहरू आदिहरू हेर्दाखेरि पनि सिधै हामी थाहा हुन्छ कि सुहामफेबाको आमा उत्तर दिशामा जन्मिँदै हुर्किँदै बढ्दै गएको थियो। त्यही नै सावा युप्पुङकेम्बासँग उनीहरूको चाहिँ शरीर मिसिएको थियो अनि त्यही नै जन्म दिएको सुहामफेबा भएकोले सुहामफेबा चाहिँ अब त्यही ठाउँमा उत्तर दिशामा चाहिँ हुर्किँदै बढ्दै गयो। अब पछिबाट उसका पनि सन्तानहरू हुँदै गयो। र सावान वान्दु अब फेम्बोसा सुहामफेबा इक्सा खाम्पेक समदाङ थोसु लुङमा भिया लुङमा सा लिसिकेक थाक्लो भनेको छ हाम्रो मुन्धुममा। लिसिकेक भनेको चौथो पुस्ताको हो है कि भनेको छ। अब यही कुरो हामीले ख्याल नगर्दाखेरि कहिले माथि सुसु लालवानको छोरा भनिएको छ, कहिले तल लगिएको छ। यिनीहरूको अर्थ चाहिँ यो माङहरूको पुस्तावारीलाई हामीले ख्याल नगरेकोले गर्दा हो। र यो चाहिँ अब चौथो पुस्ता, पहिलो पुस्ता अब मुजिकना ख्यङना नै भयो, दोस्रो सुसु लालावेन भयो, तेस्रो पुस्ता सावा युपुङकेम्बा भयो। अब सावा युपुङकेम्बाको पहिलो छोरा सुहामफेबा चाहिँ अब चौथो पुस्ताको भयो। अब यसरी नै क्रमशः सावा युपुङकेम्बाको सन्तानहरू जन्मिँदै आएका हुन्छन्। सिम्बोसा मुसु लुङमा, अब यो चाहिँ सावा युपुङकेम्बा याङसिङको सौवा उसको माइती र मेरिङ माङ्गेनामा थोसुलुङमा सुसाङ निना, यो चाहिँ पूर्व दिशामा हुर्केको चेली हो। अनि त्यसरी चाहिँ अब फेरि पूर्व दिशामा माङ्गेनामा थोसुङलुङमा हुर्किँदै आएको थियो। अनि ऊ पनि तरुनी भयो, जवानी भयो। अनि त्यति बेला अब फेरि पनि यो सावा युपुङकेम्बा पनि पहिला बाबु जस्तै उसको माङ्याम्बा गर्थ्यो। पृथ्वीलोकको चारै दिशा डुलिन्थ्यो, आठै दिशा डुलिन्थ्यो, पकन्ती खेल्दै पक्लुङ हान्दै यसरी चाहिँ डुल्दै जाँदाखेरि फेरि उहाँ पूर्व दिशाको चेली सुसाङ निनासँग उनीहरूको त्यहाँ भेट भयो अनि बसे। अनि त्यहीँ पनि उनीहरू एक आपसमा मिसिए, उनीहरूबाट पनि सन्तान भयो। अब त्यसरी नै चेली मैती मन परापर गरेर उनीहरू एक आपसमा मिसिएर सुसाङ निनाको पेटमा नानी बसेर अब पेट बढ्दै गयो। अनि दिन हप्ता महिनाहरू पनि बढ्दै गएर दशौँ महिना पुग्दाखेरि माखी सिवासा उही रगतबाट जन्मने सुत्केरी व्यथा लाग्यो उसलाई। अनि सुत्केरी व्यथा लागेर उसले त्यति जन्माएको चाहिँ सुसाङ निनाले जन्माएको चाहिँ मुसुलुङमा भनेको छ। सिम्बोसा मुसुलुङमा, सिम्बो भनेको स्त्री रूप, सिम्बोसा मुसुलुङमा। यो फिया लुङमा मुसुलुङमा यिनीहरूको नाम पनि तलको माथि, माथिको तल, यसरी चाहिँ हाम्रो फेदाङमा साम्बा येबाहरूले पनि त्यसरी नै व्याख्या गर्दै आउनुभएको छ। अनि हाम्रो साम्चिक मुन्धुममा पनि यसरी क्रमश रूपले लेखिएको छैन, तर एउटा सिवादिङ खाउन पाइन्छ। त्यो सिवादिङ खाउनमा चाहिँ माङ इथाक भन्ने सिवादिङ खाउन छ, त्यो चाहिँ माङहरूको पुस्तावारी भन्ने हो। त्यो पढ्यो भने मात्रै यो पो रहेछ यिनीहरूको पुस्तावारी अनुसार त यो तलमाथि जे जसै लेखे पनि यो सिवादिङ खाउन चाहिँ सत्य हो भन्ने चाहिँ त्यहाँबाट हामीलाई ज्ञान हुन्छ। त्यो माङ पुस्तावारीमा यसरी लेखेको छ। त्यसले गर्दाखेरि अब सिम्बोसा मुसुलुङमा इक्सा खाम्पेक समदाङ थोसुलुङमा सिसाङ निना सा लिसिके ऊ पनि चौथो पुस्ताको भयो। गर्दाखेरि अब मुसुलुङमा फियालुङमाको पनि जन्म भयो। माथि त्यसको बाबु चाहिँ सावा युप्पुङकेम्बा, अनि तल आएर फेरि मुसुलुङमाको जन्म भयो, बाबु युप्पुङकेम्बा, आमा चाहिँ बेग्ला बेग्लै। अब यो राम्रो हामी बुझ्नुपर्छ। अझै तल पनि यसका व्याख्याहरू हुँदै जान्छ। अझै यसको गहिरो हामी अध्ययन गर्दै जाँदाखेरि मात्रै हामी प्रष्ट भइन्छ। पहिला पल्ट सुन्दा एकपल्ट उ गर्दा त्यो मनमा पनि बस्दैन। हाम्रो मन मस्तिष्कको जुन चाहिँ बनावट नै भुल्ने किसिमको हुन्छ, त्यसले गर्दा भुलिन्छ। र अब फेरि फेम्बोसा सामदाङ खेवा, अब फेम्बोसा सामदाङ खेवा भन्ने पनि मुन्धुममा हामी धेरै त्यसको चाहिँ नामहरू उच्चारण भएको, उसको चाहिँ नामहरू भएको, उल्लेख भएकोहरू सुनिन्छ। तर उसको पनि पुस्तावारीमा अब सावा युप्पुङकेम्बा जेठो हो कि अब यो सुहामफेबा जेठो हो कि अनि मुसुलुङमा जेठो हो कि सामदाङ खेवा जेठो हो भन्ने कुरोमा हामी कन्फ्युज छौँ। मैले त्यही बुझेको छु, किनभने गहिरिएर हामीले मुन्धुम अध्ययन नगर्दाखेरि अनि अरेको कुराहरू सुन्दै आएर विश्वास गर्दै आइएकोले गर्दाखेरि यो भएको छ। गर्दाखेरि अब फेम्बोसा सामदाङ खेवा चाहिँ को हो भनेर फेरि यसरी भनेको छ। सावा युप्पुङकेम्बा माइती र माङ्गेनामा योसुलुङमा मुगुपलुङमा, अब ऊ चाहिँ दक्षिण दिशाको। अब पछिबाट उनीहरूको बानी बेहोरा आचरण बोली भाषा आदिहरू पनि आफ्नो दिशा अनुसारको हुँदै आउँछ, यसरी आफै छुट्टिँदै आउँछ। यो तल्लो तल तलको मुन्धुममा पाइन्छ। अनि यसरी पछिबाट माङ्सा र होरुसा, नामयामिसा र लायामिसा छुट्टिने वंशहरू यिनैहरू हुन्, अरू कतैबाट आएका वंशहरू होइनन्। गर्दाखेरि अब उनीहरू पनि मुगुपलुङमा र सावा युप्पुङकेम्बा चेली मैती उनीहरू पनि अब दक्षिण दिशामा पग्लुङ खेल्दै जाँदाखेरि दक्षिण दिशामा उसको चेली त्यहाँ बसेकोमा पुग्दाखेरि मुगुपलुङमा तरुनी भएर बसेका थिए। अनि त्यहाँ पनि उनीहरूको अब मिलन भयो, एक अर्कामा मन परापर भयो। अनि त्यहाँ पनि बस्दै रहँदा बस्दाखेरि चेली मैतीमा अब उनीहरू फेरि काई सोधो फ्याक्तसी सैनु सम्बन्ध बिग्रिएर त्यहाँबाट पनि उनीहरूको सन्तान भए। अनि योसुलुङमा मुगुपलुङमा यो भनेको तल दक्षिण दिशालाई हाम्रो मुन्धुममा तल भनेको छ, दक्षिण पश्चिम दिशालाई तल बस्ने मुगुपलुङमा गर्भवती भयो। अनि उसको भुँडी पेट बढ्दै गयो। अनि दिन हप्ता महिना बित्दै गएपछि त्यो घुम्दै गएपछि त्यसरी घुम्दै गएर समयको चक्र दशौँ महिना पुग्दाखेरि अब योसुलुङमा मुगुपलुङमा पनि सुखेरी बेताले उसलाई चेप्यो।
अब अहिले योभन्दा अगाडिको हामीले चाहिँ मुन्धुममा भनेका थियौँ, अहिलेसम्मका यी माङ्साहरू, यिनीहरू माङ्साहरू नै हुन्, को पालासम्म घर जम बसाएर एकै ठाउँ बस्ने चलन थिएन। उनीहरू घुम्दै डुल्दै जाँदा जहाँ रात पर्थ्यो त्यहीँ बस्थे। अब यसरी चाहिँ घुम्दै डुल्दै जाँदा उसको पनि अब जन्म भयो, उसको पेटबाट पनि जन्म भयो। अब त्यो चाहिँ फेम्बोसा सामदाङ खेवा भन्छ मुन्धुमले। अब सामदाङ खेवाको पनि जन्म भयो। अब यो पनि अब चौथो पुस्ताको भयो। गर्दा चौथो पुस्ताको सन्तानहरू त अलिक धेरै भयो नि। पहिला पहिलो पुस्ताको एउटै मात्रै थियो, दोस्रो पुस्ताको दुईजना थिए, अनि तेस्रो पुस्ताको पाँचजना थिए। अब यो चौथो पुस्ताको त धेरै हुँदै आयो। अब यहीँबाट पनि यो व्यवहारिकतामा मिल्छ, सत्यतामा मिल्छ भन्ने आधार हो यो। अब त्यसरी नै फेरि सिम्भोसा लिङदाङ खेवामा, यो लिङदाङ खेवामालाई पनि कतिमा पुरुष हो भन्ने व्याख्या गरेको पनि बुझिन्छ, कतिमा स्त्री हो भन्ने व्याख्या गरेको पनि बुझिन्छ। अनि यो पनि हामीले गहिरिएर मुन्धुम बुझ्नु नखोजेको, उही अरेको भरमा, मानिसहरूले भनेको भरमा विश्वास गरेर बोल्दै आउँदाखेरि यस्तो भएको हो भन्ने लाग्छ। अब यहाँ चाहिँ सिम्भोसा, यो पनि स्त्री हो, सिम्भोसा भनेको छ, लिङदाङ खेवामा उसको नाम हो। र यसरी नै सावा युप्पुगेम्बा र उसको चेली योसुलुङमा फन्दारीमा, यो कान्छी चाहिँ पहिला कान्छी चाहिँ छोरी हो, सुसु लालावेन र लादाङनाका कान्छी छोरी फन्दारीमा भनेर भनेको छ। अब उनीहरू फेरि यसरी चाहिँ पश्चिम दिशामा सावा युप्पुगेम्बा यसरी घुम्दै पक्लुङ हिर्काउँदै पकन्दी खेल्दै जाँदाखेरि अब ऊ कान्छी बहिनीसँग भेट भयो, चेलीसँग। अब त्यहाँ पनि कान्छी बहिनी पनि तरुनी भएर बसेका थिइन्, उनीहरूकोमा पनि मन परापर भयो। अब जवानीको प्यास लाग्यो। अब दाजु बहिनी एक आपसमा मिसिए, त्यसैलाई काई फेक्पेरो सोधो, काई सोधो फेक्पेरो भनेको छ। अनि त्यहाँबाट पनि यहाँबाट पनि पाप भयो। अनि योसुलुङमा फन्दारीमा पनि अब त्यसरी गर्भमा नानी बसेर उसको पेट बढ्दै गएर अब त्यसरी नै दिन हप्ता महिना घुम्दै घुम्दै गएर 10 महिना पुग्दाखेरि माखी सिवासा फेरि उसलाई पनि सुखेरी व्यथा लाग्यो। अब रगतबाट जन्म हुने मानिस जन्माउने भयो। अब त्यसरी चाहिँ सुखेरी व्यथा लागेर त्यसरी घुम्दै जाँदा जङ्गलमै उसले चाहिँ जन्म दिँदाखेरि लिङदाङ खेवामाको जन्म भयो। र लिङदाङ खेवामा पनि पृथ्वीलोकमाथि चौथो पुस्ताको सन्तान हो भनेर चाहिँ हाम्रो मुन्धुमले भनेको छ। सावा युप्पुगेम्बा र 4 जना चेलीहरू एक आपसमा मिसिएर उनीहरूले पनि पहिलो जन्महरू दिएको उत्तर दिशामा, पूर्व दिशामा, दक्षिण दिशा र पश्चिम दिशा। अब अहिले सावा युप्पुगेम्बा पनि पृथ्वीलोकको 4 दिशाको एक चक्कर घुम्दाखेरि चाहिँ यसरी आफ्नै चेलीहरूसँग मिसिएर सन्तान जन्माएका कुरा चाहिँ अब यसलाई यहीँ नै सकेर अर्को खण्डमा फेरि अन्य जोड्दै जाउँ भन्दै अब यो श्रृङ्खलालाई चाहिँ म यहीँ नै बन्द गरेर अर्को श्रृङ्खलामा चाहिँ फेरि गरौँ भन्नु चाहन्छु कि लामो हुन्छ होला भनेर। हजुर सेवारो।
राम्रो, एकदम राम्रो। छोटो छोटो भयो होला, तर जे होस् राम्रो भयो। छोटो छोटो गऱ्यो भने धेरै बुझ्ने सम्भावना हुन्छ। लामो भयो भने अनि त्यहाँबाट आफै बोरिङ हुँदै हुँदै जान्छ, त्यहाँबाट बुझ्नु बुढेसकालको दिमागमा घुस्नु निकै साह्रो पर्छ।
हजुर।
यस राम्रो। हाम्रो यो जुन यही जुन अहिले आजको एपिसोडमा जो व्याख्या गर्नुभयो हाम्रो साङलानु वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरुले, यो मुन्धुममा चाहिँ हामी अलिकति तलमाथि छौँ। कोहीले के भन्छन्, कोहीले के भन्छन्, कोहीले चाहिँ अब जुन चाहिँ कुनै मुन्धुममा चाहिँ हामीले के पनि पाइन्छ भने सावा युप्पुगेम्बाले चाहिँ चारडी बिहे गर्यो भन्ने भेटाइन्छ। त्यो चारडी चाहिँ कहाँबाट आयो त भन्ने चाहिँ पाइँदैन। जस्तै हाम्रो येबा फेदाङ्मा साम्बाहरूले भन्ने गर्नुहुन्छ, उहाँहरूले मुन्धुममा यो लाई चाहिँ कस्तो व्याख्या गर्नुभएको छ भने सुसुएन लालाइङको जस्तै मुजिक्ना खियोङनामा कसरी उत्पत्ति हुनुभयो त्यो राइट आएको छ, अनि सुसुएन लालाइङ कसरी जन्म भयो उसको पनि ठिक आएको छ, अनि सुसुएन लालाइङले चाहिँ अब चारजना बिहे गरेर बल्ल यो लाहादाङ्ना र युपुङगेम्बा जन्मिएको भन्ने कुरो छ। तर त्यो चारडी चाहिँ कहाँबाट आएर चाहिँ सुसुएन लालाइङले विवाह गर्यो अथवा पक्लुङ लेप्मा गर्दै गर्दै जाँदाखेरि भेटाएर थो सुलुङमा यो सुलुङमाहरूलाई बिहे गरेको भन्ने व्याख्या पाइन्छ। तर त्यो चारडी अब सुसुएन लालाइङ कसरी जन्मियो त्यसको छ, अनि मुजिक्ना खेयोङना कसरी उत्पत्ति भयो उसको पनि छ। चारडी बिहे गर्दाखेरि त्यो चारडी कहाँबाट आयो भन्ने कुरो चाहिँ अलिकति नभएकोले गर्दा हामी अलिकति अलमलमा छौँ। र आज जुन हाम्रो साङदाङ वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरुले व्याख्या गर्नुभयो, मलाई चाहिँ सायद यो चाहिँ सत्य लाग्छ, किनभने मुजिक्ना खेयोङना कसरी उत्पत्ति भयो त्यो पनि आएको छ, सुसुएन लालाइङ कसरी जन्म भयो त्यो पनि आएको छ, र सुसुएन लालाइङ कै बहिनीहरू चाहिँ चारजना जुन मुजिक्ना खियोङनामाकै छोरीहरू चारजना हुन् भन्ने कुरो चाहिँ उहाँले व्याख्या गर्दा सायद मलाई चाहिँ त्यो चाहिँ ठिक लागेको छ। र हजुरहरूले सायद यसैलाई नै गर्नुभयो भने चाहिँ हामीले प्रमाणीकरण, विशेष गरेर प्रमाणीकरण हामीले अहिले 21औँ शताब्दीमा आइसकेपछि त हामीलाई डकुमेन्टेसन चाहिन्छ नि त, जस्तै कसरी उत्पत्ति भयो भन्ने कुरोहरू। अब मुजिक्ना खेयोङनामा उत्पत्ति भएको राम्रो व्याख्या छ, सुसुएन लालाइङ उत्पत्ति भएको नै अथवा जन्मिएको पनि राम्रो व्याख्या छ, तर त्यो चारडीको व्याख्या छैन। र आजको जुन यो मुन्धुममा चाहिँ त्यो सबैको व्याख्या आएकोले गर्दाखेरि हामीले यो चाहिँ सत्य कुरो हो भन्ने कुरो चाहिँ मलाई लाग्छ। र हजुरहरूले के कसो बुझ्नुहुन्छ यो कुराहरूमा हजुरहरूको खोज अनुसन्धान पनि जारी नै होस् भन्न चाहन्छु। र यसो भन्दै धेरै कुराहरू नगरौँ, आजको यो एपिसोड छोटो छोटो होला तर एकदम महत्त्वपूर्ण छ। र यसै महत्त्वपूर्ण यसै विषयमा चाहिँ हाम्रो अलिकति तलमाथि कुनै ठाउँमा डिस्कसहरू भइराखेको देख्छु मैले यो मुन्धुमहरूको विषयमा। र यो जुन आजको व्याख्या विश्लेषण चाहिँ हजुरहरूको लागि धेरै महत्त्वपूर्ण हुन्छ होला भन्ने आशा गर्दै हजुरहरूले बुझ्नु भएन भने अझै पनि हामीलाई इनबक्स गर्न सक्नुहुन्छ, या हामी अहिले त संसार हामी एकै ठाउँ छौँ, संसारको मान्छे हामी एकै ठाउँ छौँ, फोन गर्नु पनि सक्नुहुन्छ हामीलाई।
हैन। मेसेन्जरबाट फोन गर्न सक्नुहुन्छ, वाट्सएपहरू छ, इमोदेखि लिएर भाइबर, यी सबै कुरोमा हामीलाई फोन गर्न सक्नुहुन्छ। र मेरो सबै छ, अब फेसबुक त छँदैछ, त्यसमा इमो पनि छ, वाट्सएप पनि छ र के अरे भाइबर पनि छ, गर्दाखेरि इमेल पनि छ र यो इमेलमा पनि हामीलाई गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजलाई चाहिँ बिदा लिउँ कि के होइन गुरु? आज बिदा लिनुपर्छ होला। र बिदा लिनुभन्दा पहिला हजुरहरूलाई जहिले पनि मैले भन्ने गर्छु, हजुरहरूलाई मन पर्यो र यो एकदमै महत्त्वपूर्ण कुरो छ भन्ने एउटा हजुरहरूलाई लाग्छ भने हाम्रो साङदानो वरुमसाबा तेजबहादुर मियाङबो गुरुको जुन यो एउटा जीवनभरि उहाँले सङ्कलन र गरेका कुराहरूलाई प्रस्तुति गर्ने एउटै मात्रै हजुरहरूलाई एउटा सम्मान स्वरूप लाइक गरिदिनु होला। लाइक गरिदिनु भने उहाँले ओहो मैले गरेका कुराहरू चाहिँ सबैले लाइक गरिदिनु भएछ भन्ने एउटा सम्मान पनि हुन्छ। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आउने दिन, आउने शनिबार अर्को हप्तासम्म चाहिँ हजुरहरूको सुखमय जीवन यापन होस्। तागेरा निङवाबुमाङले सधैँ संरक्षण र सम्वर्धन गरून्। हजुर र हजुरहरूको परिवारमा तागेरा निङवाबुमाङको सधैँ कृपा दृष्टि रहोस् र हाम्रो गुरु गुरुआमाको पनि कृपा दृष्टि रहोस् भनेर कामना गर्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। सेवारो।
हजुर, सेवारो।